र दर्शकवृन्द, अहिले हामी उपस्थित भएछु मिरिक गाउँको 3 नम्बर वार्डमा र एकजना वृद्ध भएको बाजे, घिसिङ बाजेको खबर हामीले सुन्न पाएको थियो र उहाँको सन्तानमा कोही पनि नभएर हामीले यस खबरद्वारा हजुरहरूलाई सहयोगको निम्ति निवेदन गरिरहेछु र विस्तृत जानकारीको लागि हाम्रो बहिनीले उहाँको जानकारी गराइदिनुहुन्छ।
नमस्कार। नमस्कार दर्शकवृन्द है, उहाँ चाहिँ हाम्रो बडा हुनुहुन्छ, घिसिङ बडा है। उहाँको घर चाहिँ एकदमै माल्य स्थितिमा छ है, किनभने खासै पनि भनौँ भने उहाँको घर पनि छैन, बस्ने ठेगाना पनि छैन है। उहाँलाई चाहिँ अहिले यस्तो प्रकारको बिमारी छ, यो क्यान्सर भन्दैछ भन्नु चाहिँ। तर अब यसको लागि चाहिँ अस्ति हामीले अलिकति पैसा कलेक्सन गरेर उहाँलाई दिएको थियौँ। अनि उहाँले गएर चाहिँ खरसाङमा देखाउनु भएको थियो है, तपाईँले देखायो नि। अनि खरसाङमा देखाउँदाखेरि चाहिँ उहाँलाई चाहिँ भनेको छ, तुरुन्तै सर्जरी डिपार्टमेन्टमा गएर डक्टर देखाइहाल्नु भनेको छ है। अब हामी त अब यसरी यो गाउँघर समाजलाई नै अपिल गर्छौँ होइन, किनभने धेरै फाइनेन्स चाहिन्छ उहाँको लागि है। अब उहाँको कोही पनि छैन, न बुढी छ न छोराछोरी छ है, उहाँको आय स्रोत त छँदै नै छैन, अनि इभन उहाँको घर पनि छैन। त्यही भएर चाहिँ बडा अहिले पुरा दुख्छ है। कति पुरा दुख्छ?
दबाई खाइरहेको।
पेन किलर खानु हुँदैछ है। अनि खरसाङबाट डक्टरले पनि कुनै दबाई दिनु भएन, किनभने प्रायः चाहिँ अब क्यान्सरको नै डाउट गर्नुभएको छ। त्यही भएर चाहिँ तुरुन्तै तल गएर चाहिँ टेस्ट गर्नु भनेको छ है। अनि उहाँलाई चाहिँ हामीले भनेको छौँ, विदिन एक हप्ताभित्रमा चाहिँ हामी सकेभर उहाँलाई चाहिँ तल लाने कोसिसमा छौँ है। अब हामी चाहिँ यहाँबाट एपिल गर्छौँ बडाको लागि है। अब तपाईँहरूले पनि हेरिदिनुहोस् हाम्रो बडाको कन्डिसन। कम्ती फाइनेन्समा हामी केही गर्न सक्दैनौँ, किनभने उहाँको लामो ट्रिटमेन्ट हुन्छ। त्यही भएर चाहिँ हामी तपाईँहरूप्रति चाहिँ एकदमै आशा गरेका छौँ है। किनभने भन्ने गर्छ नि, अब एक थुकी सुकी है, सय थुकी नदी हुन्छ भन्छ है। त्यसरी नै अब हामीले त अहिले सोसियल वर्क गरिरहेका छौँ, अनि तपाईँहरूकै हेल्पको द्वारा नै यो सोसियल वर्क पनि सक्सेस भएको छ है। हामी यहाँबाट एकदमै हामी तपाईँहरूलाई अपिल गर्छौँ कि हाम्रो बडाको निम्ति तपाईँहरूले थोरै भए पनि रकम दिया जानुहुन्छ भन्ने हामी एकदमै तपाईँहरूपट्टि चाहिँ हामी आशा राखेका छौँ। धन्यवाद।
हामीले सुनेको थियो यो घर पनि उहाँको होइन भनेर।
ओहो, होइन, उहाँको घरै छैन हेर्नु न बिचराको कि। पहिला पनि यस्तो हुनुहुन्थ्यो, उहाँ चाहिँ बडी हुनुहुन्थ्यो कि, उहाँले चाहिँ मजदुरी काम गर्नुहुन्थ्यो, बडीलाई त्यसरी नै पाल्नुहुन्थ्यो क्या, किरायहरूतिर राखेर। बडीलाई पनि क्यान्सर भएर नै बित्नु भएको, यस्तै खालको क्यान्सर भएको थियो। अनि अहिले फेरि बडी बितेको कति भयो? 5 वर्ष पछि बडालाई भएको छ यसरी।
र अहिले उहाँलाई चाहिँ गाउँघरबाट सहयोग भएरै खानुहुँदैछ?
हजुर, सहयोग चाहिँ गाउँघरबाटै छ है बडा। अब अस्ति खरसाङ गयो होइन, खरसाङ जाँदा पनि हामीले पनि सकायौँ, हाम्रो ट्रस्टबाट पनि अलिअलि दियौँ होइन। अनि गाउँघरको मान्छेहरूले पनि उहाँलाई अलिअलि रकम दियो। त्यो रकमद्वारा चाहिँ खरसाङमा उहाँको डक्टर देखाएको थियो होइन। अनि तर त्यो डक्टर देखाउँदा चाहिँ उहाँले भन्नुभयो, हुँदैन यहाँनिर, तपाईँहरूले चाहिँ अब हायर सेन्टर रेफर गरेर चाहिँ म दिन्छु, लगेर जानुहोस् भन्नुभएको छ।
र ट्रिटमेन्ट गरेपछि उहाँको बिमारी सही हुने, ठिक हुने केही चान्सहरू छ कि?
उहाँको चाहिँ यस्तो लाग्छ मलाई, किनभने खरसाङबाट कुनै पनि दबाई दिएन, अनि उहाँ टेस्ट पनि गर्नु मान्नु भएन होइन। भनेपछि चाहिँ अब हाम्रो लगभग हिसाब चाहिँ उहाँलाई क्यान्सर भएको छ जस्तो लागेको छ है। त्यो क्यान्सरको उपचार त अब खर्च निकै हुन्छ नि त, तर अब कुन चाहिँ स्टेजमा छ हो, फर्स्ट स्टेज, सेकेन्ड स्टेजमा छ भने त उहाँको त हुन्छ। हामीलाई पनि आशा चाहिँ छ, हुन्छ।
उहाँको नाम चाहिँ के भन्नु?
उहाँको नाम चाहिँ खासमा प्रेम सिंह घिसिङ हो। यो चाहिँ अस्ति देखाएको उहाँले त्यो खरसाङमा जुन चाहिँ हामीले भनेर डक्टर देखाएको थियो नि, त्यो डक्टरको रिपोर्टहरू चाहिँ यहाँ छ। रिपोर्ट त छैन, हायर उयसमा चाहिँ सेन्टरमा चाहिँ रेफर गरिदिनु भएको छ हो। अनि टेस्टहरू गर्नु भनेर चाहिँ लेखिदिनु भएको छ यहाँनिर।
र उहाँ कति वर्ष पुग्नुभयो?
बाजे कति वर्ष पुग्यो?
63, यहाँ लेखेको छ।
बाजे 63 वर्ष भन्दैछ।
कति लेखेको?
64 इयर्स।
उहाँको नानीहरू कोही हुनुहुन्न?
कोही छैन उहाँको, उहाँको फ्यामिली नै छैन। अब पहिला त बल थियो, तागत थियो, उहाँले कमाएर बुढी पनि पाल्नुहुन्थ्यो होइन, तर जैजनमा चाहिँ नभएको। तर अब बडी पनि बितेपछि चाहिँ गाह्रो भयो बडालाई। अब कोही नै छैन।
बडाले के भन्नुहुन्छ?
बडा के भन्ने?
हजुर, अब खै के गर्नु, अब यस्तै मात्र परेको। अब तपाईँहरूको सहयोग गर्नुभयो भने मलाई धेरै धेरै धन्यवाद छ।
उहाँले चाहिँ सहयोग गरिदिनुहोस् भन्नुहुन्छ हो। अस्ति पनि भन्नुभएको थियो, हामीले गरिदिएको थियौँ, तर अब कम्ती रकममा चाहिँ हुँदैन उहाँको ट्रिटमेन्ट, धेरै नै चाहिन्छ।
भनेपछि हामी जति नै हाम्रो दर्शक हुनुहुन्छ, उहाँहरूले तपाईँलाई अलिअलि सहयोगहरू गरिदिनु भयो भने उहाँ निको हुन सक्ने
हजुर, चान्स चाहिँ छ। किनभने अहिले यो जुन चाहिँ उहाँको त्यो घाउ छ नि, त्योबाट चाहिँ अस्ति चाहिँ पिप गयो, अहिले चाहिँ गएको छैन। हो, मिन्स अब उहाँको क्यान्सरै भयो भने पनि फर्स्ट सेकेन्ड स्टेजमा चाहिँ होला जस्तो लाग्दैछ हामीलाई।
सर्जरी गऱ्यो भने चाहिँ निक्लिन्छ?
सर्जरी गरेर केमो चाहिँ गर्नु पर्यो भने चाहिँ उहाँ अलिक निको हुन्छ। अब हामीलाई चाहिँ यही छ नि, बिचरा एक्लै छ होइन, अब घर गाउँको सपोर्टमा नै डेलीको खानपिन भइरहेको छ अहिले है, गाउँकोले नै गरिदिनु भएको छ। अब भोलिको दिनमा साह्रो बेडमा नै लड्नु भयो भने त अब कसले स्याहार्ने भन्ने पनि कुरा छ होइन। बरुभन्दा अलिक जाति भयो भने त आफै गर्नु सक्नुहुन्छ भन्ने चाहिँ अब मेरो एउटा भित्री विश्वास चाहिँ छ। किनभने उहाँले अहिलेसम्म मागेर त खानु भएको छैन नि त, अहिलेसम्म मागेर खानु पनि भएको थिएन। गाउँमै काम गर्नुहुन्थ्यो, काम गरेर मेहनत मजदुरी गरेर नै आफ्नो पेट पाल्नुहुन्थ्यो। तर अहिले चाहिँ कन्डिसन यस्तो भएर चाहिँ उहाँले हेल्प माग्नु भएको थियो अस्ति पनि हामीलाई हो, हामीले गरिदिएकै हो, तर कम्ती फाइनेन्समा चाहिँ नहुने रहेछ। अब एकदमै दुःख लाग्दो छ हेर्नु न बिचरा।
है, अब जति पनि दर्शक हेर्नुहुँदैछ है, तपाईँहरूको दयालु मनले फेरि पनि हजुरले एकजना वृद्ध बाजेको सहयोग गरिदिनु होला। हामी बार बार हजुरहरूलाई प्रार्थना गरिरहेको छौँ, किनभने केही दिन अगाडि पनि हामीले यसरी नै वृद्ध बाजेको खबरहरू हालिरहेको थियो र फेरि पनि हाम्रो नजरमा एकजना वृद्ध बाजे परेको छ र हामी त यति नै रिक्वेस्ट गर्न सक्छौँ कि हामी यो भिडियो हजुरहरू समक्ष राखेर हजुरहरूलाई सहयोगको अपिल गर्न चाहन्छौँ र हजुरले पनि एउटा वृद्धको अवस्थालाई ध्यानमा राखेर हजुरहरूले पनि सहयोग गरिदिनु हुनुहुन्छ भन्ने हामी आशा राख्दछौँ। धेरै धेरै धन्यवाद।